नमस्कार। तपाईहरू यति बेला कुटीरो.com हेरिरहनु भएको छ। कुटीरो.comले हरेक हप्ताको शनिबार साँझ एकल कविता साँझ सञ्चालन गर्दै आइरहेको छ। अब यो नियमित श्रृङ्खलाको रूपमा प्रस्तुत हुँदै आएको छ। अब यो नियमित श्रृङ्खलाको रूपमा प्रस्तुत हुँदैछ। आजको श्रृङ्खलामा जुम्ला जिल्लाका चर्चित, स्थापित र आफ्नो प्रकाशन समेत गरिसक्नुभएका कवि, बिर्सिएका अतीतहरू कविता सङ्ग्रहको कवि, कविता सङ्ग्रहका लेखक, एउटा चर्चित व्यक्तित्व धनबहादुर शाही डीबी हुनुहुन्छ। आजको कविता साँझमा हामीले उहाँका कविताहरू सुन्ने।
नमस्कार सम्पूर्णमा। यस कार्यक्रमका आयोजक कुटीरो.com तथा कुटीरो.comका आदरणीय महेश नेपालीज्यू, सबैलाई सादर नमस्कार। मेरो शब्दमा कविता एक सुन्दर अभिव्यक्ति हो, एउटा शक्ति पनि हो र एउटा ऐना पनि हो है। बाँकी चाहिँ अब म कविता प्रस्तुत गर्नतिर जाँदैछु। मेरो पहिलो कविता तिला मलाई माफ गर। तिला मलाई माफ गर। ए तिला, ए जवा, मलाई माफ गर। तिमी मेरो आँखा अगाडिबाट, तिमी मेरो आँखा अगाडिबाट युगौँ युगदेखि निरन्तर बगिरहेछौ, तर मैले तिमीलाई चाहेर पनि रोक्न सक्दिनँ। तर मैले तिमीलाई चाहेर पनि रोक्न सक्दिनँ। तिमीलाई रोक्नको लागि म कतै सानो बाँध बनाउन खोज्छु। अफसोस, अफसोस, मेरो लागि त्यो बाँध बनाउने सपना। कागलाई बेल पाक्यो हर्ष न विस्मात, कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो मात्र हुन्छ। किनकि यसै पनि मेरो लागि, किनकि यसै पनि मेरो लागि त्यो सब मेरो सामर्थ्यभन्दा माथिको कुरा न हो। यसै पनि मेरो लागि त्यो सब मेरो सामर्थ्यभन्दा माथिको कुरा न हो। अनि तिमी पनि यो कुरा बुझेर होला, यो कुरा बुझेर होला, सुगमलाई पछ्याउँदै दक्षिणतिर ओर्लिरहन्छौ, सुगमलाई पछ्याउँदै दक्षिणतिर ओर्लिरहन्छौ र मैले तिमीलाई रोक्नै सक्दिनँ, र मैले तिमीलाई रोक्नै सक्दिनँ। अझै भन्दा तिमीलाई रोक्ने त मेरो अलि परको कुरा भयो, तिमीलाई रोक्ने त कुरा त अलि परको कुरा भयो। यहाँ पानी प्यासले काकाकुल बनेर आकुल व्याकुल भएका मेरा राता राता पाखाहरूमा, आकुल व्याकुल भएका मेरा राता राता पाखाहरूमा पानी पुर्याउन सक्ने लिफ्ट सिँचाइ लगायतका थुप्रै आधुनिक प्रविधिहरू मैले बनाउनै सक्दिनँ। सिँचाइको अभावमा बाँझो रहेको, सिँचाइको अभावमा बाँझो रहेको हजारौँ हेक्टर खेतीयोग्य जमिनमा पर्याप्त नहर कुलो आदि बनाएर कृषि क्रान्ति ल्याउन सक्दिनँ। पर्याप्त कुलो नहर आदि बनाएर कृषि क्रान्ति ल्याउन सक्दिनँ। अन्धकारमा रात काट्दै आएका, अन्धकारमा रात काट्दै आएका अनगिन्ती अँध्यारा बस्तीहरूमा तिम्रो हजारौँ मेगावाट विद्युत उत्पादन गर्न सक्ने, तिम्रो हजारौँ मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमताको सदुपयोग गर्दै बिजुली पुर्याएर उज्यालो बनाउन सक्दिनँ। यसैले त कुनै पनि हालतमा तिमीलाई मैले रोक्नै सक्दिनँ। यसैले त कुनै पनि हालतमा तिमीलाई मैले रोक्नै सक्दिनँ। अत तिमी मेरो आँखा अगाडिबाट, तिमी मेरो आँखा अगाडिबाट सागर खोज्दै बगिरहन्छौ, तिमी मेरो आँखा अगाडिबाट सागर खोज्दै बगिरहन्छौ र अरबौंको हिरा मोती बगाइरहन्छौ, अरबौंको हिरा मोती बगाइरहन्छौ, अरबौंको श्वेत सुन बगाइरहन्छौ, अरबौंको श्वेत सुन पनि बगाइरहन्छौ। तर मैले यसलाई डलरमा रूपान्तरण गर्न सक्ने, तर मैले यसलाई डलरमा रूपान्तरण गर्न सक्ने कुनै पनि प्रविधिको विकास गर्न सक्दिनँ, कुनै पनि प्रविधिको विकास गर्न सक्दिनँ। र तिमी मेरो आफ्नो भएर पनि, तिमी मेरो आफ्नो भएर पनि दुनियाँका सामु, तिमी मेरो आफ्नो भएर पनि दुनियाँका सामु आज म गरिब बनेको छु, आज म गरिब बनेको छु, गरिब ठहरिएको छु। यसरी तिमीलाई रोक्ने, यसरी तिमीलाई रोक्ने त्यो मेरो सपनाको बाँध पनि, यसरी तिमीलाई रोक्ने त्यो मेरो सपनाको बाँध पनि अब त माछा मार्ने ढडिया जस्तो लाग्छ, अब त माछा मार्ने ढडिया जस्तो लाग्छ। अनि त्यो मेरो सपनाले पनि सायद आजभोलि माछा पक्रदै गरे जस्तो लाग्छ, आजभोलि सायद माछा पक्रदै गरे जस्तो लाग्छ। यसैले त ए तिला, ए जवा, मलाई माफ गर। म दोस्रो कविता वाचन गर्न जाँदैछु। दोस्रो कविताको शीर्षक रहेको छ छाया। हिजो मभन्दा सानो, हिजो मभन्दा सानो मेरो छाया, हिजो मभन्दा सानो मेरो छाया मसँग हराउँथ्यो, मसँग हराउँथ्यो। तर आज ऊ मभन्दा ठुलो भएछ, मभन्दा ठुलो भएछ र छायाभित्र म हराउन थालेछु, छायाभित्र म हराउन थालेछु। बुढापाकाहरूले भन्थे, घाम रहुन्जेल छाया, घाम रहुन्जेल छाया, बैस रहुन्जेल माया, बैस रहुन्जेल माया। साँच्चै नै मेरो छातीमा घाम हुँदासम्म, मेरो छातीमा घाम हुँदासम्म सम्झना छ, सम्झना छ। कति दिन त ऊ मेरै पैताला मुनि टाँसिरह्यो, कति दिन त ऊ मेरै पैताला मुनि टाँसिरह्यो। उसले अघि बढ्न सङ्घर्ष गर्न थाल्यो, मैले साथ दिइरहेँ। उसले अघि बढ्न सङ्घर्ष गर्न थाल्यो, मैले साथ दिइरहेँ। कतिपल्ट दाजु गुहार्यो, कतिपल्ट दाजु गुहार्यो, कतिपल्ट बा गुहार्यो। ती बा दाजुको आशीर्वाद, ती बा दाजुको आशीर्वाद र मेरो हातको साथमा, र मेरो हातको साथमा ऊ अघि बढ्न थाल्यो, ऊ अघि बढ्न थाल्यो। मेरो हातलाई भर्याङ बनाउँदै, मेरो हातलाई भर्याङ बनाउँदै ऊ म बराबरसम्म पनि पुग्छ। कहिले काँध चढ्छ, कहिले टाउकोमा टेक्छ। मैले सखुसी हात मिलाउँछु, मैले सखुसी हात मिलाउँछु। अनि कहिलेकाहीँ ऊ मभन्दा पनि ठुलो ठुलो बनिदिन्छ, कहिलेकाहीँ ऊ मभन्दा पनि ठुलो ठुलो बनिदिन्छ। मैले त्यो पनि सहर्ष स्वीकार गर्छु, मैले त्यो पनि सहर्ष स्वीकार गर्छु। किनकि ऊ जतिसुकै भए पनि, जतिसुकै ठुलो भए पनि, किनकि ऊ जतिसुकै ठुलो भए पनि मेरा लागि त सधैँ सधैँ, मेरा लागि त सधैँ सधैँ ऊ मेरै छाया न हो, ऊ मेरै छाया न हो। अत मेरो छाया मभन्दा, मेरो छाया मभन्दा कहिले अगाडि त कहिले पछाडि देखिन्छ, कहिले अगाडि त कहिले पछाडि देखिन्छ। अनि यसै गरी नै कहिले ठुलो त कहिले सानो पनि देखिन्छ, अनि यसै गरी नै कहिले ठुलो त कहिले सानो पनि देखिन्छ। यसरी छाया मसँग, यसरी छाया मसँग लुकामारी खेलिरहन्छ, लुकामारी खेलिरहन्छ, हामी लुकामारी खेलिरहन्छौँ। जुम्लासँग सम्बन्धी लेखिएका केही कविताहरूलाई पनि स्थान दिने प्रयास गर्दैछु। अहिले तेस्रो कवितामा म तातो पानी जुम्लाको बारेमा लेखिएको कविता प्रस्तुत गर्दैछु। जुम्ला तातो पानी। कविताको शीर्षक रहेको छ जुम्ला तातो पानी। आहा आहा के यो कस्तो अचम्मको पानी, आहा यो कस्तो अचम्मको पानी, मनै लट्ठै बन्छ छुँदा तातो पानी, मनै लट्ठै बन्छ छुँदा तातो पानी। कहाँ रहेछ यसको त्यो पानी तताउने खानी, यो पानी तताउने खानी। पुस माघको यो कठ्याङ्ग्रिने जाडोमा पनि, पुस माघको यो कठ्याङ्ग्रिने जाडोमा पनि बगिरहेको छ सदाबहार जहाँ, बगिरहेछ सदाबहार जहाँ, तातो तातो पानी, तातो तातो पानी, यो जुम्ला तातो पानी। जाडोले नुहाउनै नसक्ने वयोवृद्ध तथा, जाडोले नुहाउनै नसक्ने वयोवृद्ध तथा लुते लाम्टेहरू पनि, जाडोले नुहाउनै नसक्ने वयोवृद्ध तथा लुते लाम्टेहरू पनि उफ्री उफ्री नुहाउँछन् खुसीले, उफ्री उफ्री नुहाउँछन् खुसीले। निकै नै हर्षित भई, निकै नै हर्षित भई आनन्द मानी, चिसो शरीरलाई तातो पानीले तताउँदै, चिसो शरीरलाई तातो पानीले तताउँदै, कालो लेतो पखालेर, कालो लेतो पखालेर निस्कन्छन् बाहिर लौ नौ जवान पो बनी, निस्कन्छन् बाहिर लौ जवान पो बनी।
अनि भेट्ने जति सबैलाई दिन्छन् उपदेश, अनि भेट्ने जति सबैलाई दिन्छन् उपदेश। यहाँ आई नुहाएमा, यहाँ आई नुहाएमा प्राकृतिक वाटर थेरापीको मज्जा लिन सकिने, प्राकृतिक वाटर थेरापीको मज्जा लिन सकिने यहाँको यो पानी रागन, चस्केको, समातेको जस्ता सबै सबै शारीरिक दुखाइलाई समेत, शारीरिक दुखाइलाई समेत सजिलै निर्मूल गर्छ भनी, सजिलै निर्मूल गर्छ भनी। लाठी बजै सुनार गाउँ र बाबिरा मस्टोको काखैमा छ। लाठी बजै सुनार गाउँ र बाबिरा मस्टोको काखैमा छ यो सुन्दर तातो पानी। हिउँद होस् या वर्षा होस्, सदा सदा आइरहन्छन् पर्यटकहरू। एउटा पर्यटकीय तीर्थस्थल ठानी, एउटा पर्यटकीय तीर्थस्थल ठानी। यो कविता 2081 माघ 8 गते लेखिएको रहेछ। म तातोपानी गएको अवसरमा लेखेको हुँ र तातोपानीमा बारम्बार गइ पनि रहन्छु म, यद्यपि त्यो समयमा लेखिएको रहेछ। अनि अब म चौथो कविता वाचन गर्ने अनुमति चाहन्छु र चौथो कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक रहेको छ मैले बोल्दै गर्दा। मैले बोल्दै गर्दा, मैले बोल्दै गर्दा धान्नीको टाउको हल्लाउनु, धान्नीको टाउको हल्लाउनु, तर प्वालको जिब्रो नहल्लाउनु। धान्नीको टाउको हल्लाउनु तर प्वालको जिब्रो नहल्लाउनु। जिब्रो धेरै हल्लिए, जिब्रो धेरै हल्लिए पासो बन्न सक्छ भनेर, जिब्रो धेरै हल्लिए पासो बन्न सक्छ भनेर कसैले मलाई सम्झाएन। पासो बन्न सक्छ भनेर कसैले मलाई सम्झाएन। मैले बोल्दै गर्दा, मैले बोल्दै गर्दा खान पाएँ भन्दैमा क्वाप्प नखानु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्वाच्च नबस्नु, बस्न पाएँ भन्दैमा थ्वाच्च नबस्नु, बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नु, बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नु। अर्थात् जिब्रोमा तोला सुन राखेर बोल्नु भनेर, जिब्रोमा तोला सुन राखेर बोल्नु भनेर मलाई कसैले भनेन। जिब्रोमा तोला सुन राखेर बोल्नु भनेर मलाई कसैले भनेन। मैले बोल्दै गर्दा, मैले बोल्दै गर्दा बिस्तारै बोल्नु, दायाँ बायाँ हेरेर बोल्नु, भित्ताको पनि कान हुन्छ, भित्ताको पनि कान हुन्छ। बोल्दा बोल्दै कतै आवाज, बोल्दा बोल्दै कतै आवाज भित्तासम्म पुग्ला, भित्तासम्म पुग्ला भनेर मलाई कसैले भन्न सकेन, भित्तासम्म पुग्ला भनेर मलाई कसैले भन्न सकेन। मैले बोल्दै गर्दा, मैले बोल्दै गर्दा धाराको टुटी खोले झैँ, धाराको टुटी खोले झैँ तिम्रो मुखको टुटी लगातार नखोल्नु, तिम्रो मुखको टुटी लगातार नखोल्नु, जसले तिमी चाँडै रित्तिन सक्छौ, जसले तिमी चाँडै रित्तिन सक्छौ। तिम्रो मुखको टुटी पनि त, तिम्रो मुखको टुटी पनि तिमी, तिम्रो मुखको टुटी पनि तिमी आवश्यकता अनुसार मात्र खोल्नु भनेर, आवश्यकता अनुसार मात्र खोल्नु भनेर मलाई कसैले अर्ती दिएन, मलाई कसैले अर्ती दिएन। मैले बोल्दै गर्दा, मैले बोल्दै गर्दा मान्छेलाई उचाल्ने पनि जिब्रो हो, मान्छेलाई उचाल्ने पनि जिब्रो हो, यहाँ मान्छेलाई पछार्ने पनि जिब्रो हो, यहाँ मान्छेलाई पछार्ने पनि जिब्रो हो, राजा बनाउने पनि जिब्रो हो, राजा बनाउने पनि जिब्रो हो, रोडमा पुर्याउने पनि जिब्रो हो। यसैले त जस्तो बाजा उस्तै तालमा नाच्न सक्ने, जस्तो बाजा उस्तै तालमा नाच्न सक्ने, आवश्यकता पर्दा हो पनि भन्न सक्ने, आवश्यकता पर्दा हो पनि भन्न सक्ने र होइन पनि भन्न सक्ने, हो पनि भन्न सक्ने र होइन पनि भन्न सक्ने लचकदार जिब्रो हुनुपर्छ। हो पनि भन्न सक्ने आवश्यकता पर्दा र होइन पनि भन्न सक्ने लचकदार जिब्रो हुनुपर्छ। अर्थात् सम्भव भए दुई जिब्रो हुनुपर्छ भनेर मलाई कसैले सिकाएन। सम्भव भए दुई जिब्रो हुनुपर्छ भनेर मलाई कसैले सिकाएन। अत मैले बोल्दै गर्दा मैले जस्तो देखेँ उस्तै नै भने। मैले बोल्दै गर्दा जस्तो देखेँ उस्तै नै भने। मैले जे जाने उही कुरा बारम्बार दोहोऱ्याइरहेँ। मैले जे जाने उही कुरा बारम्बार दोहोऱ्याइरहेँ र मैले कालोलाई कालो भने र मैले कालोलाई कालो भने अनि सेतोलाई सेतो भने। यी सब कुरामा ख्याल नै राख्न सकिनँ, यी सबै कुरामा ख्याल नै राख्न सकिनँ, मात्र निरन्तर बोलिरहेँ, मात्र निरन्तर बोलिरहेँ। धन्यवाद। म पाँचौँ कविता वाचन गर्ने अनुमति चाहन्छु। पाँचौँ कवितामा प्रवेश गर्दैछु। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ ईश्वरसँग रावणको भेट। एक दिन पृथ्वीमा ईश्वरसँग रावणको भेट भएछ। एक दिन पृथ्वीमा ईश्वरसँग रावणको भेट भएछ। दुईजनाको सामान्य भलाकुसारी पनि भएछ। दुईजनाको सामान्य भलाकुसारी पनि भएछ। ईश्वरले सोध्नु भएछ, भन्नुभएछ, तिमी निकै विद्वान छौ, तथापि तिमी निकै विद्वान छौ, तथापि तिम्रो समाज त ध्वस्तै हुन लागेको रहेछ। तिम्रो समाज त ध्वस्तै हुन लागेको रहेछ। सबै गलत बाटोमा रहेछन्, सबै गलत बाटोमा रहेछन्। रावणले जवाफ दिएछ। रावणले जवाफ दिएछ, यो त राम्रो कुरा हो नि ईश्वर, यो त राम्रो कुरा हो नि ईश्वर। सबै राम्रो बाटोमा भएपछि, सबै राम्रो बाटोमा भएपछि मेरो आवश्यकता कहाँ हुन्छ र? मेरो आवश्यकता कहाँ हुन्छ र? ईश्वर छक्क हुँदै भन्नुभएछ, ईश्वर छक्क हुँदै भन्नुभएछ, तिम्रो त देश पनि ध्वस्त हुनेवाला रहेछ, तिम्रो त देश पनि ध्वस्त हुनेवाला रहेछ, पुरै देशमा भ्रष्टाचार मौलाएको रहेछ, पुरै देशमा भ्रष्टाचार मौलाएको रहेछ। अन्याय, अत्याचार, गरिबी अनि अन्याय, अत्याचार, गरिबी अनि सामाजिक विभेद पनि निकै बढेको रहेछ, सामाजिक विभेद पनि निकै बढेको रहेछ। रावणले जवाफ दिएछ, रावणले जवाफ दिएछ, यो त झनै राम्रो कुरा सुनाउनु भयो ईश्वर, यो त झनै राम्रो कुरा सुनाउनु भयो ईश्वर। अनि म यही बहानामा शासनमा टिकिरहन सक्छु, म यही बहानामा शासनमा टिकिरहन सक्छु। रावण दुखी भएन। रावण दुखी भएन। ईश्वरलाई उसको दिवा स्वप्न देखेर झनै अचम्म लागेछ। ईश्वरलाई उसको दिवा स्वप्न देखेर झनै अचम्म लागेछ। तैपनि धैर्य गर्दै ध्यान दृष्टिले धैर्य गर्दै तैपनि धैर्य गर्दै ध्यान दृष्टिले उसको घरतिर हेर्नुभएछ, उसको घरतिर हेर्नुभएछ र भन्नुभएछ, तिम्रो त घर पनि बिग्रिँदै रहेछ, तिम्रो त घर पनि बिग्रिँदै रहेछ, तिम्रा छोराछोरी सबै गलत बाटोमा रहेछन्, तिम्रा छोराछोरी सबै गलत बाटोमा रहेछन्। रावणले फेरि जवाफ दिएछ, रावणले फेरि जवाफ दिएछ, ओहो ईश्वर, यो त झन् बिछट्टै राम्रो कुरा भयो, ओहो ईश्वर, यो त झन् बिछट्टै राम्रो कुरा भयो। उनीहरू धर्मको बाटोमा, उनीहरू धर्मको बाटोमा, न्यायको बाटोमा, धर्मको बाटोमा, न्यायको बाटोमा अनि सत्यको बाटोमा हिँडे भने, अनि सत्यको बाटोमा हिँडे भने उनीहरू पनि मेरा विरुद्ध हिँड्ने पो हुन् कि भनेर, उनीहरू पनि मेरा विरुद्ध हिँड्ने पो हुन् कि भनेर मलाई उनीहरूबाट नै डर हुन्थ्यो, मलाई उनीहरूबाट नै डर हुन्थ्यो। अब म ढुक्क भएँ भन्दै रावण झनै खुसी भएछ। अब म ढुक्क भएँ भन्दै रावण खुसी भएछ।
यसरी ईश्वरलाई उसले तीन छक्क पारेछ। यसरी ईश्वरलाई उसले तीन छक्क पारेछ। ईश्वरले एकछिन ध्यान दृष्टिले उसको भविष्य हेर्नुभएछ। ईश्वरले एकछिन ध्यान दृष्टिले उसको भविष्य हेर्नुभएछ अनि भन्नुभएछ, अरे रावण, अब त तिमी पनि सकिँदै पो रहेछौ। अरे रावण, अरे रावण, अब त तिमी पनि सकिँदै पो रहेछौ। त्यो पनि चाँडै नै, त्यो पनि चाँडै नै। म कसरी सकिन सक्छु र ईश्वर, म कसरी सकिन सक्छु र ईश्वर? म जतिको शक्तिशाली, म जतिको शक्तिशाली यो दुनियाँमा को पो छ र? म जतिको शक्तिशाली यो दुनियाँमा को पो छ र? उसले ईश्वरलाई प्रति प्रश्न गरेछ। उसले ईश्वरलाई प्रति प्रश्न गरेछ। ईश्वरले भन्नुभएछ, यो पृथ्वीमा जब तिमी जस्ता, यो पृथ्वीमा जब तिमी जस्ता रावणको जन्म हुन्छ, तब पृथ्वीबाट स्वेच्छाचारी कुशासनको अन्त्य गर्न पृथ्वीमा राम अवतारको पनि जन्म हुन्छ। तब पृथ्वीबाट स्वेच्छाचारी कुशासनको अन्त्य गर्न पृथ्वीमा राम अवतारको पनि जन्म हुन्छ। अनि रावणले ईश्वरबाट सहयोगको आशा गर्दै, अनि रावणले ईश्वरबाट पनि सहयोगको आशा गर्दै ईश्वरसँग निकै आलाप विलाप गर्न थालेछ। ईश्वरसँग निकै आलाप विलाप गर्न थालेछ। ईश्वर, ईश्वर, हजुरले मलाई श्री राम अवतारबाट पनि बचाउनुपर्छ। ईश्वर, हजुरले मलाई श्री राम अवतारबाट पनि बचाउनु पर्यो। यसको बदलामा म यो सारा संसारभरि हजुरको लागि, यो सारा संसारभरि हजुरको लागि सुनै सुनको मूर्ति बनाउनेछु। सुनै सुनको मूर्ति बनाउनेछु, सुनै सुनका मन्दिर पनि बनाउनेछु, सुनै सुनका मन्दिर पनि बनाउनेछु भन्दै आफ्नो बाचा र प्रतिबद्धता व्यक्त गर्दै, आफ्नो बाचा र प्रतिबद्धता व्यक्त गर्दै झनै कठोर तपस्या गर्दै, झनै कठोर तपस्या गर्दै श्री राम अवतारलाई जित्न सक्ने वरदान माग्न थालेछ। श्री राम अवतारलाई जित्न सक्ने वरदान माग्न थालेछ। तथापि ईश्वरले उसको सबै कुराको व्यवस्था गर्दै, ईश्वरले उसको सबै कुराको व्यवस्था गर्दै श्री राम अवतार पनि आफ्नै रूप भएको भन्दै अन्तर्ध्यान हुनुभएछ। श्री राम अवतार पनि आफ्नै रूप भएको भन्दै अन्तर्ध्यान हुनुभएछ। धन्यवाद। मैले पाँचौं कविता पनि सकाएको छु र म छैटौं कवितामा प्रवेश गर्दैछु। कविता यति लामो कविता कार्यक्रममा एउटै प्रकारका कविता नहुन्, सबै प्रकारका कविताका रुचि भएका पाठकहरूलाई केही प्रकारको आफ्नो प्यास मेटोस् भन्ने उद्देश्यले अलि फरक फरक कविता वाचन गर्दैछु। अहिले चाहिँ म अर्को कवितामा प्रवेश गर्दैछु, जुन कविताको शीर्षक रहेको छ श्रीमान कस्तो हुनुपर्छ। यो पनि बिर्सिएका अतीतभन्दा बाहिर कविता हो। अहिलेसम्म वाचन गरेका सबै कविताहरू बिर्सिएका अतीतभन्दा बाहिरका छन्। छैटौँ कविता यसरी सुरु हुन्छ। पक्कै पनि श्रीमान र श्रीमती बीच गहिरो प्यार हुनुपर्छ। पक्कै पनि श्रीमान र श्रीमती बीच गहिरो प्यार हुनुपर्छ। तर श्रीमानले प्यार गर्न थाल्दा कतै, तर श्रीमानले प्यार गर्न थाल्दा कतै श्रीमतीको प्यार दुगुना बढेर, श्रीमतीको प्यार दुगुना बढेर श्रीमतीले प्यारको सट्टामा बदलामा, श्रीमतीले प्यारको सट्टामा बदलामा प्यार प्यार गर्न थालेपछि, प्यार प्यार गर्न थालेपछि श्रीमान भने सम्हालिँदै, श्रीमान भने सम्हालिँदै प्यार मात्र गर्ने हुनुपर्छ। श्रीमान भने सम्हालिँदै प्यार मात्रै गर्ने हुनुपर्छ। यसै पनि श्रीमती व्यस्त नै हुन्छन् हाम्रो समाजमा। यसै पनि श्रीमती व्यस्त नै हुन्छन् हाम्रो समाजमा र श्रीमतीले 24 घण्टा र श्रीमतीले 24 घण्टा फेसबुक, टिकटक आदिमा व्यस्त भएर, फेसबुक, टिकटक आदिमा व्यस्त भएर उनले हरपल श्रीमानको सामुन्ने, हरपल श्रीमानको सामुन्ने जतिसुकै टिकटिक टिकटिक गरून्, श्रीमानको सामान्य जतिसुकै टिकटिक टिकटिक गरून्, श्रीमानले भने शक्ति स्वरूपमा रही, श्रीमानले भने शक्ति स्वरूपमा रही घरधन्दा धानेर श्रीमतीका अगाडि सधैँ ठिक ठिक भन्ने हुनुपर्छ। श्रीमतीले जतिसुकै टिकटिक टिकटिक गरून्, श्रीमान भने शक्ति स्वरूपमा रही घरधन्दा धानेर श्रीमतीको अगाडि सधैँ ठिक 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 भन्ने हुनुपर्छ। श्रीमानले श्रीमतीको अगाडि सधैँ हिरा जस्तो बन्नुपर्छ। श्रीमानले श्रीमतीको अगाडि सधैँ हिरा जस्तै बन्नुपर्छ, जो आवश्यकता पर्दा बेचिन पनि सक्नुपर्छ, जो आवश्यकता पर्दा बेचिन पनि सक्नुपर्छ। अर्थात् श्रीमानले चोरोस्, ठगोस्, भ्रष्टाचार गरोस्, अर्थात् श्रीमानले चोरोस्, ठगोस्, भ्रष्टाचार नै गरोस्, किन नगरोस्, या मुटु मृगौला नै किन नबेचोस्, या मुटु मृगौला नै किन नबेचोस्, यो श्रीमतीको लागि कुनै मतलबको विषय होइन। यो श्रीमतीको लागि कुनै मतलबको विषय होइन। तथापि श्रीमानसँग जति बेला पनि दिन सक्ने नोट हुनुपर्छ। तथापि श्रीमानसँग जति बेला पनि दिन सक्ने नोट हुनुपर्छ। अनि श्रीमतीसँग नै उसको यो सबै कुराको रिमोट हुनुपर्छ। श्रीमतीसँग नै यो उसको यो सबै कुराको रिमोट हुनुपर्छ। यति गर्दै गर्दा पनि कहिलेकाहीँ श्रीमतीबाट अपशब्द वा गाली आइहाले, यति गर्दै गर्दा पनि कहिलेकाहीँ श्रीमतीबाट अपशब्द वा गाली आइहाले, तम्रा त गाली पनि कति मिठा, तम्रा त गाली पनि कति मिठा, अनि तम्रा त गाली पनि कति मिठा, अनि साँच्चै भन्दा शरद यामका पुष्प झरे जस्ता भन्दै, अनि साँच्चै भन्दा शरद यामका पुष्प झरे जस्ता भन्दै सके जति प्रशंसा गर्दै श्रीमानले गालीको बदलामा ताली दिने हुनुपर्छ। श्रीमानले गालीको बदलामा ताली दिने हुनुपर्छ। सके जति प्रशंसा गर्दै श्रीमानले गालीको बदलामा ताली दिने हुनुपर्छ। यसरी जीवनको लामो यात्रामा कतै मनै नपर्ने थुप्रै कुराहरू पनि, कतै मनै नपर्ने थुप्रै कुराहरू पनि बेला बेलामा आपसमा हुन सक्छन्, बेला बेलामा आपसमा हुन सक्छन्। अर्थात् चित्त नबुझ्ने कुराहरू पनि, अर्थात् चित्त नबुझ्ने कुराहरू पनि अहिलेका श्रीमतीले वास्तवमा क्या क्या गर्न सक्छन्, अहिलेका श्रीमतीले वास्तवमा क्या क्या गर्न सक्छन्। तर श्रीमान भने बदलामा जहिले पनि, तर श्रीमान भने बदलामा जहिले पनि श्रीमतीसँग भ्या भ्या गर्ने हुनुपर्छ, श्रीमतीसँग भ्या भ्या गर्ने हुनुपर्छ। साथै समग्रमा सकेसम्म जाँड रक्सी छोडेको, साथै समग्रमा सकेसम्म जाँड रक्सी छोडेको, सानो तिनो जागिरको खोल पनि ओढेको, सानो तिनो जागिरको खोल पनि ओढेको, कहीँ कतै एक दुई घर घडेरी पनि जोडेको, कहीँ कतै एक दुई घर घडेरी पनि जोडेको, श्रीमती बाहेक इष्टमित्र, श्रीमती बाहेक इष्टमित्र सबैसँग सम्बन्ध तोडेको, श्रीमती बाहेक सबै इष्टमित्रसँग सम्बन्ध तोडेको र भुलेर पनि कतै, र भुलेर पनि कतै भट्टी जुवा तासतिर बाटो नमोडेको, भट्टी जुवा तासतिर बाटो नमोडेको। अझै भन्दा श्रीमती जस्तो सुकै होस्, श्रीमती जस्तो सुकै होस्, यहाँ फरक पर्दैन, यहाँ फरक पर्दैन। तर श्रीमान भने यी र यस्तै गुणले सुसम्पन्न भएको हुनुपर्छ। श्रीमान भन्ने यस्तै र यिनै यी र यस्तै, यिनै र यस्तै गुणले सुसम्पन्न भएको हुनुपर्छ। अन्यथा अहिलेको परिप्रेक्ष्यमा यहाँ श्रीमान र श्रीमतीको सम्बन्ध बाँच्न, श्रीमान र श्रीमतीको सम्बन्ध बाँच्न र बचाउन गाह्रो छ, बचाउन गाह्रो छ। साथै श्रीमानले श्रीमती बन्न पनि गाह्रो छ, श्रीमतीले श्रीमान बन्न पनि गाह्रो छ, श्रीमानले श्रीमान बन्न पनि गाह्रो छ, अनि श्रीमतीले श्रीमान भन्न पनि गाह्रो छ। धन्यवाद। म चाहिँ सातौँ कवितामा प्रवेश गर्दैछु। सातौँ कविताको शीर्षक रहेको छ गजबका लाग्छन् ती मान्छेहरू। गजबका लाग्छन् ती मान्छेहरू। कविता यसरी सुरु हुन्छ। उसले बोकेका ती मान्छेहरू नै, उसले बोकेका ती मान्छेहरू नै गजबका लाग्छन् मलाई। उसले बोकेका ती मान्छेहरू नै गजबका लाग्छन् मलाई। बस्नलाई त उसैको पिठ्युमा बस्छन्, बस्नलाई त उसैको पिठ्युमा बस्छन्, तर मौका पाउने बित्तिकै, तर मौका पाउने बित्तिकै उसको ढाडमा टेकेर, उसको ढाडमा टेकेर उसको टाउकोमा प्रहार गर्न थाल्छ, उसको ढाडमा टेकेर उसको टाउकोमा प्रहार गर्न थाल्छ। उसले काखमा च्यापेका ती मान्छेहरू त, उसले काखमा च्यापेका ती मान्छेहरू त झनै गजबका लाग्छन् मलाई, झनै गजबका लाग्छन् मलाई। सधैँ उसैको हड्डीमा रमाउँछन्, सधैँ उसैले फालेको हड्डीमा रमाउँछन्, सधैँ उसैले फालेको हड्डीमा रमाउँछन्। तर मौका पाउने बित्तिकै, तर मौका पाउने बित्तिकै उसैको काखमा उभिएर, उसैको काखमा उभिएर उसैको नाक समेत काट्न थाल्छ, उसको नाक समेत काट्न थाल्छ। उसको सहारामा हुर्केका ती मान्छेहरू, उसको सहारामा हुर्केका ती मान्छेहरू साँच्चै नै गजबका लाग्छन् मलाई। उसको सहारामा हुर्केका ती मान्छेहरू साँच्चै नै गजबका लाग्छन् मलाई। जो छाया जस्तै, जो छाया जस्तै घाम रहन्जेल मात्र उसको मुनि रहन्छन्, जो छाया जस्तै घाम रहन्जेल मात्र उसको मुनि रहन्छन्। जब जब उसको सामु घाम डुब्न थाल्छ, जब जब उसको सामु घाम डुब्न थाल्छ, तब तब एकाएक, तब तब एकाएक उसको टाउकोमा टेक्न थाल्छ, तब तब एकाएक उसको टाउकोमा पो टेक्न थाल्छन्। उसको अगाडि पछाडि देखिने ती मान्छेहरू पनि, उसको अगाडि पछाडि देखिने ती मान्छेहरू पनि झनै गजबका पो लाग्छन् मलाई, झनै गजबका पो लाग्छन् मलाई। हेर्दा निकै लाम जस्ता देखिन्छन्, हेर्दा निकै ठुलो लाम जस्ता देखिन्छन्, तर मुखमा राम राम गर्दै, तर मुखमा राम राम गर्दै उसैको सहारा लिएर, उसैको सहारा लिएर पर्दा पछिल्तिरबाट, पर्दा पछिल्तिरबाट उसैको खुट्टा काट्दै हिँड्दछन्, उसैको खुट्टा काट्दै हिँड्छन्। उसैको सहारा लिएर पर्दा पछाडितिरबाट उसैको खुट्टा काट्दै हिँड्छन्। धन्यवाद। केही कविता बिर्सिएको अतीतहरूबाट पनि प्रस्तुत गर्ने अनुमति चाहन्छु। म बिर्सिएको अतीतबाट कविता नम्बर 12 मा रहेको पृष्ठ नम्बर 26 को कविता मेरो कार्यकाल प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविता यसरी सुरु हुन्छ।
मेरो कार्यकाल। म सत्तामा सिफारिस भएपछि मेरो कार्यकालमा मैले पनि केही महत्त्वपूर्ण सिफारिसहरू गरेँ। मैले पनि केही महत्त्वपूर्ण सिफारिसहरू गरेँ। पहिलो, यो मेरो मान्छे, यो मेरो मान्छे, यो अर्काको मान्छे भन्दै, यो मेरो मान्छे, यो अर्काको मान्छे भन्दै छानी छानी आफ्नाहरू र पराईहरूको लिस्ट, आफ्नाहरू र पराईहरूको लिस्ट देखिने गरी सिफारिस गरे, देखिने गरी सिफारिस गरे। दोस्रो, आफ्नाहरूलाई मात्र सम्झी सम्झी, आफ्नाहरूलाई मात्र सम्झी सम्झी उचित अवसरको लागि सिफारिस गरे, उचित अवसरको लागि सिफारिस गरे। तेस्रो, आफ्नाहरू अयोग्य भए पनि, आफ्नाहरू अयोग्य भए पनि योग्य देखाउन नक्कली योग्यता, अनुभवहरू तथा कामचलाउ तालिम भिडाएर, कामचलाउ तालिम भिडाएर उनीहरूलाई नोकरी, वृत्ति विकास लगायतमा योग्य सिफारिस गरे। चौथो, मेरा भए नभएका कामहरूको तारिफ तथा गुलामीनामा विभिन्न मिडियामा छापेर प्रसार प्रसार गर्नका लागि, छापेर प्रसार प्रसार गर्नका लागि केही मिडियाकर्मी मित्रहरूलाई सिफारिस गरे। यसरी मैले सिफारिस गर्नै पर्ने सबै ठाउँहरूमा भेटेसम्म, देखेसम्म, भेटेसम्म, देखेसम्म, बुझेसम्म आफ्नो विवेकको प्रयोग गर्दै आफ्नाहरूलाई खोजी खोजी, आफ्नो विवेकको प्रयोग गर्दै आफ्नाहरूलाई खोजी खोजी यसै गरी नै सिफारिस गरे, यसै गरी नै सिफारिस गरे। अत मेरो कार्यकालमा मैले जहाँ जहाँ सिफारिस गरेँ, अत मेरो कार्यकालमा मैले जहाँ जहाँ सिफारिस गरेँ, हाम्रा सबै राम्रा बनाएर सिफारिस गरेँ, हाम्रा सबै राम्रा बनाएर सिफारिस गरेँ। किनकि म सिफारिस हुँदाको विधि र प्रक्रिया मलाई राम्रोसँग थाहा थियो, मलाई राम्रोसँग थाहा थियो र मैले पनि त्यही गरेँ अनि मैले के बिराएँ, मैले पनि त्यही गरेँ अनि मैले के बिराएँ। यस प्रकार मेरा यी र यस्तै कामले गर्दा, मेरा यी र यस्तै कामले गर्दा मेरो सम्पूर्ण कार्यकाल सफल रह्यो, मैले सफल बनाएँ। धन्यवाद। म बिर्सिएका अतीतहरू कविता सङ्ग्रहभित्र प्रवेश गरिसकेको छु। कविता नम्बर 26 मा रहेको म लडे कविता शीर्षक प्रस्तुत गर्न चाहन्छु। आँखा देखेर लडे वा आँखा नदेखेर लडे, आँखा देखेर लडे वा आँखा नदेखेरै लडे, कतै ठेस लागेर लडे वा ठेस नलागेर लडे, कतै ठेस लागेर लडे वा ठेसै नलागी लडे, जानेर लडे वा नजानेर लडे, होसमा लडे वा बेहोसमा लडे, होसमा लडे वा बेहोसमा लडे, आफै लडे वा कसैले लडाएर लडे, आफै लडे वा कसैले लडाएर लडे, जसरी लडे पनि जे होस् म लडे, जे होस् म लडे, अनि मसँगै मेरो जिन्दगीमा, अनि मसँगै मेरो जिन्दगीमा अलिकति मैले कमाएको, अलिकति मैले कमाएको मेरो इज्जत अनि प्रतिष्ठा पनि लड्यो। अनि अलिकति मैले कमाएको मेरो इज्जत अनि प्रतिष्ठा लड्यो। मेरो हाँसो अनि खुसी पनि लड्यो, खुसी लड्यो। मेरो आशा र भरोसा लड्यो। मेरो आस्था र विश्वास लड्यो। मेरो आस्था र विश्वास लड्यो। मेरो असङ्ख्य सपनाहरू लडे, मेरा असङ्ख्य सपनाहरू लडे। यति मात्र होइन, बाबु आमाको सहारा, श्रीमतीको लागि रथको एउटा पाङ्रो, श्रीमतीको लागि रथको एउटा पाङ्रो, बालबच्चाको अभिभावकत्व, बालबच्चाहरूको अभिभावकत्व, दाजुभाइको पावर, आफन्तहरूको आवाज, सबै मसँगै लड्यो, सबै मसँगै लड्यो। भरिएको जिन्दगी, भरिएको जिन्दगी छचल्किएर पोखिँदै केही आधी भएको महसुस भयो। भरिएको जिन्दगी छचल्किएर पोखिँदै केही आधी भएको महसुस भयो। यहाँ म मात्र लडिन, यहाँ म मात्र लडिन, साँच्चै भन्नुपर्दा मबाट पनि कोही लडे, साँच्चै भन्नुपर्दा मबाट पनि कोही लडे, मेरो सम्बन्धबाट पनि कोही लडे, मेरो मनबाट पनि कोही लडे, मेरो मनबाट पनि कोही लडे, मेरो मित्रता र विश्वासबाट पनि कोही लडे, मेरो मित्रता र विश्वासबाट पनि कोही लडे, मेरो नजरबाट पनि कोही लडे। उफ, म लडिरहेको अवस्थामा पनि खुट्टा तान्नेहरू खुट्टा तान्दै थिए, खुट्टा तान्नेहरू खुट्टा तान्दै थिए, पछाडिबाट छुरा प्रहार गर्नेहरू छुरा प्रहार गर्दै थिए, निर्दयीहरू घाउमा नुनचुक छर्कँदै थिए, गलत हावा फैलाउनेहरू गलत हावा फैलाउँदै थिए, कोही बेसारे जस्ता देखिनेहरू पनि, कोही बेसारे जस्ता देखिनेहरू पनि मुहाई खाएझैँ गर्दै अनुहारमा सिगान लाउन तत्पर थिए, मुहारमा सिगान लगाउन तत्पर थिए। तर यस कलीमा पनि कहीँ कतै, तर यस कलीमा पनि कहीँ कतै अलिकति दया बाँचेको रहेछ, अलिकति दया बाँचेको रहेछ, अलिकति धर्म बचेको रहेछ। किनकि कोही दुःखमा काँध थाप्दै थिए, कोही दुःखमा काँध थाप्दै थिए र कोही आगामा पानी छम्कँदै पनि थिए, अनि कोही घाउमा मलम पनि लगाउँदै थिए। धन्यवाद। म बिर्सिएका अतीतहरूभित्र नै प्रवेश गरिरहेको छु र त्यहीँबाट कविताहरू लिने क्रममा छु। बिर्सिएका अतीतहरू कविता सङ्ग्रह यसै पनि एउटा म लडेको अवस्थाको प्रतिनिधित्व गर्छ। जति बेलाको एउटा विस्तृत कथावस्तु कविताको माध्यमबाट उतारिएको छ। एउटा मलाई लाग्छ एउटा उपन्यासको प्रतिनिधित्व पनि गर्छ यसले। र त्यसैभित्र म लडेपछि मैले सोचेको रहेछु म कहाँ जाउँ। त्यही कविता शीर्षक म कहाँ जाउँ, कविता नम्बर 6 र पृष्ठ सङ्ख्या 13 मा भेट्नुहुन्छ, 12 र 13 मा। म कहाँ जाउँ यसरी कविता सुरु हुन्छ। म गेटमा उभिएको छु, म गेटमा उभिएको छु र सोच्दैछु, भित्र जाउँ कि बाहिर जाउँ, र सोच्दैछु कि भित्र जाउँ कि बाहिर जाउँ। भित्र जाउँ त छच्चु उपियाँ उडुसले टोक्ने डर छ, छच्चु उपियाँ उडुसले टोक्ने डर छ। बाहिर जाउँ त चौर तथा बाटोभरि जुकाहरू छन्, बाहिर जाउँ त चौर तथा बाटोभरि जुकाहरू छन् र जुकाहरूले टोक्ने डर छ, र जुकाहरूले टोक्ने डर छ। भित्र होस् या बाहिर, भित्र होस् या बाहिर, चारैतिर अन्धकारमय छ, चारैतिर अन्धकारमय छ र दुर्गन्धित पनि छ, वातावरण दुर्गन्धित पनि छ। उनीहरूले यहाँ स्वर्गलाई नर्क बनाइसके, उनीहरूले यहाँ स्वर्गलाई नर्क बनाइसके। मलाई गेटमै बसिरहन पटक्कै मन छैन, मलाई गेटमै बसिरहन पटक्कै मन छैन, अनुमति पनि छैन र पटक्कै मन छैन, अनुमति पनि छैन र सम्भव पनि छैन। जहाँ गए पनि रगत चुस्न पल्केका ती तमाम तमाम, रगत चुस्न पल्केका ती तमाम तमाम रक्त पिपासुहरूबाट बच्न गाह्रो छ, रक्त पिपासुहरूबाट बच्न गाह्रो छ। अत मलाई खोजी यति मात्र गर्नु छ कि, मलाई खोजी यति मात्र गर्नु छ कि रक्तदानले मात्र पुग्ने कहाँ हो, रक्तदानले मात्र पुग्ने कहाँ हो, साथै जीवनदान गर्न नपर्ने कहाँ हो। यसैले त म चाँडै निर्णय गर्दैछु, म भित्र जाउँ या बाहिर जाउँ। म चाँडै निर्णय गर्दैछु, म भित्र जाउँ या बाहिर जाउँ। हस्त धन्यवाद। म कुनै दिन एउटा गेटमा उभिएको थिएँ, कुनै गेट, त्यो गेटलाई सम्झेर लेखेको कविता हो। त्यो गेटमा उभिसकेपछि मैले फेरि एउटा मान्छेहरूलाई बुझ्ने प्रयास गरेँ र त्यसै सिलसिलामा लेखिएको अर्को कविता प्रस्तुत गर्दैछु, एउटा पत्थर। कविता नम्बर 44 र पृष्ठ सङ्ख्या 111 मा हजुरले यो कविता भेट्न सक्नुहुन्छ। त्यसै कविता प्रस्तुत गर्दैछु। कविता यसरी सुरु हुन्छ। एउटा पत्थर, 2079 5/4 मा लेखेको कविता। ऊ पत्थर हो, ऊ पत्थर हो, ऊ तात्छ तर पग्लदैन, ऊ तात्छ तर पग्लदैन, ऊ रुच्छ तर भिज्दैन, ऊ तात्छ तर पग्लदैन, ऊ रुच्छ तर भिज्दैन, ऊ सुन्छ तर बुझ्दैन, ऊ हेर्छ तर देख्दैन। त्यो पत्थर जो बारम्बार जानी नजानी मसँग ठोकिरहेको पत्थर, जो बारम्बार जानी नजानी मसँग ठोकिरहेको पत्थर, ऊ एक साधारण पत्थर, यसै पनि ऊ कुनै बहुमूल्य हिरा थिएन, यसै पनि ऊ कुनै बहुमूल्य हिरा थिएन अनि मोती पनि थिएन। र हामीलाई राम्रोसँग थाहा छ, यहाँ भेटे जति र देखे जति सबै पत्थर हिरा कहाँ हुन्छ र, सबै पत्थर हिरा कहाँ हुन्छ र। अपवाद छोड्ने हो भने सबै ढुङ्गा शालिग्राम पनि कहाँ हुन्छ र, सबै ढुङ्गा शालिग्राम पनि कहाँ हुन्छ र। तैपनि मैले उसलाई हिरा सम्झेर, तैपनि मैले उसलाई हिरा सम्झेर जतन गर्न खोजेँ, शालिग्राम सम्झेर पूजा गर्न खोजेँ, शालिग्राम सम्झेर पूजा गर्न खोजेँ, मनभित्र राखेर, मुटुभित्र राखेर सम्बन्ध स्थापित गर्न खोजेँ, मनभित्र राखेर, मुटुभित्र राखेर सम्बन्ध स्थापित गर्न खोजेँ। बदलामा मैले उसलाई बदल्नकै लागि, बदलामा मैले उसलाई बदल्नकै लागि मैले जीवनका सिन्डिकेटहरू तोडिरहेँ, मैले मेरा जीवनका सिन्डिकेटहरू तोडिरहेँ, म सयौँपल्ट बदलिरहेँ, तर ऊ बदलिएन, तर ऊ बदलिएन। मैले कैयौँपल्ट मेरा आस्था र विचारहरू फेरिरहेँ, तर ऊ पटक्कै फेरिएन। ऊ हिजो पनि एक सामान्य पत्थर थियो र आज पनि उस्तै एक सामान्य पत्थर नै छ। तथापि म हिजो जस्तै आज पनि ऊ बदलिने आशामा छु, ऊ हिरा बन्ने आशामा छु, ऊ शालिग्राम बन्ने आशामा छु।
धन्यवाद। म सोही कविता सङ्ग्रहभित्रको अर्को कविता लिँदैछु। कविता नम्बर 8 मा रहेको तिमी हाँस्यौ। मैले अघि नै प्रस्तुत भनिसकेँ, कविता सङ्ग्रह बिर्सिएका अतीतहरू एक दुःखद अतीतहरूको प्रतिनिधित्व गर्छ र यो क्रमैसँग यो कविता सङ्ग्रह बीचमा हामीले छरेर प्रकाशित भए पनि सिलसिलेवार नै राख्न सकिने अवस्था छ र सिलसिलेवार घटनाक्रमहरू प्रस्तुत छन् र त्यसै कविता सङ्ग्रहभित्रको तिमी हाँस्यौ कविता, त्यसपछि तिमी हाँस्यौ भन्ने कविता लेखिएको थियो। सोही कविता यसरी सुरु हुन्छ। मेरो घर जल्दा तिमी हाँस्यौ, मेरो घर जल्दा तिमी हाँस्यौ, घरसँगै मेरा थुप्रै सपनाहरू जल्दा तिमी हाँस्यौ, घरसँगै मेरा थुप्रै सपनाहरू जल्दा तिमी हाँस्यौ। जलेको देख्न चाहन्थ्यौ त्यसैले हाँस्यौ, जलेको देख्न चाहन्थ्यौ त्यसैले हाँस्यौ, घर जलेर हाम्रो बिचल्ली देख्न चाहन्थ्यौ त्यसैले हाँस्यौ, घर जलेर हाम्रो बिचल्ली देख्न चाहन्थ्यौ त्यसैले हाँस्यौ, अनि भाइहरू फुटेको देख्न चाहन्थ्यौ त्यसैले हाँस्यौ, खासमा जलेको घर तिम्रो त थिएन नि त्यसैले हाँस्यौ, खासमा जलेको घर तिम्रो थिएन त्यसैले त हाँस्यौ। अनि म पनि तिम्रो त्यो लाचारपना देखेर हाँसेँ, अनि म पनि तिम्रो त्यो लाचारपना देखेर हाँसेँ, तिम्रो त्यो असली नियत देखेर हाँसेँ, तिम्रो त्यो असली चरित्र देखेर हाँसेँ, तिम्रो त्यो असली मित्रता देखेर हाँसेँ, अनि घर जलाउने ती कथित आफ्ना, घर जलाउने ती कथित आफ्ना घरकै मान्छेहरूलाई देखेर हाँसेँ। हुनसक्छ तिनीहरू घर जलाएर मेरो घरको अस्तित्व मेट्न चाहन्थे होला, घर जलाएर मेरो घरको अस्तित्व मेट्न चाहन्थे होला, मलाई ऋणमा डुबाएर लाभ असुल्न चाहन्थे होला, घातक सम्झौताहरू भित्र्याएर हरिया डलरको खेती गर्न चाहन्थे होला, देशी विदेशी दलालको चङ्गुलमा फसेर विगत विवश अनि रनभुल्ल थिए होला। त्यसैले त आफ्नै घर जल्दा पनि निभाइएन, आफ्नै घर जल्दा पनि निभाइएन, निभाउन खोज्नेलाई समेत सघाइएन, बाटो छेकियो, बाटो छेकियो, अनेकन डर तरासको हाउगुजी देखाइयो, लोभ लालच अनि प्रलोभनमा पारियो, लोभ लालच अनि प्रलोभनमा पारियो, पानी होइन घिउ थपेर घर जलाइयो। साँच्चै भन्दा मित्रहरूका आशा भरोसा र विश्वासहरूका खिलाफ गर्दै, मित्रहरूका आशा भरोसा र विश्वासहरूका खिलाफ गर्दै, आफन्तहरूका आस्था विश्वास र विचारहरूका विपरीत गर्दै अनि अग्रजहरूका त्याग तपस्या र बलिदानीहरूको बेवास्ता गर्दै घर जलाइयो, घरलाई खरानी बनाइयो। तर उफ तिमी हाँस्यौ, तर उफ तिमी हाँस्यौ, निर्लज्ज मुहार देखाउँदै हाँस्यौ, किनकि तिमीलाई न त तिम्रो भूतदेखि पश्चाताप छ, किनकि तिमीलाई तिम्रो न त भूतदेखि पश्चाताप छ, न त तिम्रो वर्तमानदेखि डर छ, न त तिम्रो भविष्यको चिन्ता छ, न त तिम्रो भविष्यको चिन्ता छ। हैट। अनि म पनि हाँसेँ, अनि म पनि हाँसेँ, तिम्रो त्यो नियत देखेर हाँसेँ, तिम्रो त्यो बालुवाको घर देखेर हाँसेँ, तिम्रो त्यो दिवा स्वप्न देखेर हाँसेँ, खुब हाँसेँ, खित्का छाडी छाडी हाँसेँ। धन्यवाद। म त्यसै कविताभित्रको अर्को कविता लिने प्रयास गर्दैछु। एउटा छोटो कविता छ, म बिना। म बिना बाँच्नै नसक्ने म मात्र हो, म बिना बाँच्नै नसक्ने म मात्र हो, अनि मेरो लक्ष्य उद्देश्य र मेरो सपना हो, अनि मेरो लक्ष्य उद्देश्य र मेरो सपना हो। अरू सबै बाँच्न सक्छन् अनि तिमी पनि बाँच्न सक्छौ, अनि अरू सबै बाँच्न सक्छन् र तिमी पनि बाँच्न सक्छौ। कुनै दिन तिमीले नै भनेको हो, कुनै दिन तिमीले नै भनेको हो, हे मेरो प्राण, हे मेरो मुटु, तिमी बिना म बाँच्न सक्दिनँ। खै तिमी पनि आज म बिना हरपल बाँचेकै त छौ नि, यसैले त हेर म बिना बाँच्नै नसक्ने केवल म मात्र हो।
उफ, कहिलेकाहीँ फेसबुक अनि म्यासेन्जरको चोर बाटो भएर निर्लज्ज सोधिदिन्छौ के छ हाल भनेर, के छ हाल भनेर। अरे म बाँचेको छु, यसैले मेरा सबै इच्छाहरू बाँचेका छन्, मेरा सबै इच्छाहरू बाँचेका छन्, मात्र तिम्रो साथ बिना अनि तिम्रो झुटो बाचा बिना। म करिब करिब कविताको अन्तिमतिर आउँदैछु र पृष्ठ सङ्ख्या 4 मा रहेको कविता नम्बर 2 को कविता वाचन गर्दैछु। कविताको शीर्षक रहेको छ ऐना र म। मैले ऐनातिर हेरेँ अनि बिस्तारै ऐना पुछ्दै उसलाई भने, बिस्तारै ऐना पुछ्दै उसलाई भने, हेर न मेरो कहीँ दाग छ, हेर न मेरो कहीँ दाग छ, साँच्चै छैन नि है, साँच्चै छैन नि है। मेरो दाग नभएकोमा गर्व गर्दै, मेरो दाग नभएकोमा गर्व गर्दै म उसँग मुस्कुराएँ, म उसँग मुस्कुराएँ अनि ऊ पनि मुस्कुरायो र मुसुक्कै हाँस्दै उसले भन्यो, अरे तिमी कुन दागको कुरा गर्दैछौ, अरे तिमी कुन दागको कुरा गर्दैछौ, दाग त यहाँ मसँग पो थियो, दाग त यहाँ मसँग पो थियो, धमिलो त यहाँ म पो थिएँ, धमिलो त यहाँ म पो थिएँ, तर तिमी होइन। उसले मलाई हौसाउँदै भन्यो, उसले मलाई हौसाउँदै भन्यो। उफ, धमिलो एना थियो, धमिलो एना थियो अथवा धमिलो म थिएँ, म अनभिज्ञ भएँ। वास्तवमा यहाँ समय नै धमिलो भएको बेला, वास्तवमा यहाँ समय नै धमिलो भएको बेला, परिस्थिति नै दोषी भएको बेला, परिस्थिति नै दोषी भएको बेला धमिलो त जो कोही देखिन सक्छ, धमिलो त जो कोही देखिन सक्छ, खोट त जहाँ पनि देखिन सक्छ। तथापि म भने ऐनासँग एका बिहानै आफ्नो मुहार पो देखाउँदै थिएँ। एउटा कविता अझै प्रस्तुत गर्ने अनुमति चाहन्छु। अन्तिम कविता हो यो। कविताको शीर्षक रहेको छ होसियार, पृष्ठ सङ्ख्या 19 मा रहेको। ए मेरो मुटु, ए मेरो मुटु, ए मेरो मन होसियार, ए मेरो मुटु, ए मेरो मन होसियार, ए मेरा हात खुट्टाहरू लगायतका सम्पूर्ण कर्मेन्द्रियहरू तिमी पनि होसियार, सम्पूर्ण कर्मेन्द्रियहरू तिमी पनि होसियार। ए मेरा आँखा कान नाक लगायतका, ए मेरा आँखा कान नाक लगायतका सम्पूर्ण ज्ञानेन्द्रियहरू, सम्पूर्ण ज्ञानेन्द्रियहरू सबै सबै होसियार। किनकि तिमी जब सक्षम हुँदैनौ, किनकि तिमी जब सक्षम हुँदैनौ तब यस पृथ्वीमा कुनै पनि बेला, तब यस पृथ्वीमा कुनै पनि बेला आकाशले थिच्न सक्छ, हावाले धकेल्न सक्छ, आकाशले थिच्न सक्छ, हावाले धकेल्न सक्छ, प्रकाशले कोच्न सक्छ अनि धरती पनि फाट्न सक्छ। त्यसैले होसियार। यहाँ कतै विचलित नभई मलाई सपना बचाउनु छ, कतै विचलित नभई मलाई सपना बचाउनु छ, सपना साकार पार्नु छ, उद्देश्य पछ्याउनु छ, लक्ष्यमा पुग्नु छ, गन्तव्य भेट्नु छ र गन्तव्यमा पुग्नु छ। त्यसैले त होसियार। हस्त सम्पूर्ण कार्यक्रमबाट नै म बिदा हुन चाहन्छु र यस कार्यक्रमको यस्तो एउटा महत्त्वपूर्ण एउटा भनौँ न एउटा ऐतिहासिक कार्यक्रमको सुरुवात गरेर एउटा साहित्यिक जागरण तथा अभियान चलाइरहनुभएका आदरणीय महेश नेपालीज्यू लगायत कुटीरो.com सम्पूर्ण र यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने तथा हेर्नुहुने सम्पूर्ण दर्शक हेरेर सहयोग गर्नुहुने तथा साथ सपोर्ट दिने सबैप्रति एकदमै कृतज्ञता व्यक्त गर्दै सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।